केटीहरू भएपछि केटाहरू ल्याउन मिलेन, केटाहरू भएपछि केटीहरू ल्याउन मिलेन, यो बेफाइदा भयो क्या। अब रुममा के फाइदा भन्ने कुरा भन्छु है त। होस्टेल बस्दा हुने फाइदा बेफाइदा अनि रुममा बस्दा हुने फाइदा बेफाइदा, यो दुइटै कुरालाई चाहिँ म त्यो भाइ बहिनीहरूलाई सर र अब सजिलो तरिकाले बुझाइदियो भने अलि राम्रो होला भनेर मैले त्यसरी सोचेको छु होइन। जस्तो होस्टेल बस्दा के फाइदा हुन्छ भने होस्टेल त एक त सस्तो भयो होइन। अब मेरो आफ्नै पनि होस्टेल छ क्या, फेरि यहाँहरूले विज्ञापन गर्यो भन्नुभयो होला होइन। अब उहाँ नेपाल टिभीबाट मलाई अब आउनुभयो यहाँ इन्टरभ्यू लिनुभयो, त्यही भएर मैले दिइहालेँ होइन। हामीसँग अब त्यस्तो विज्ञापनै गर्नुपर्छ भन्ने आवश्यक चाहिँ छैन होइन। त्यही पनि यहाँहरू आउनुभयो भनेपछि हामी अब यहाँहरूलाई सेवा गर्न तत्पर छौँ। अब होस्टेलमा बस्नुपर्दा मेरो आफ्नो होस्टेलको कुरा गर्नुपर्दा हाम्रो होस्टेलमा 30,000देखि एक महिनाको भाडा लिएर हामी बसाउँछौँ कि 30,000 3 मान होइन। अब कुनै अब 3.5 मानसम्म होला, कुनै त्योभन्दा सस्तो पनि होला, अब त्यसको एभरेजको कुरा गरेको हो मैले होइन। अनि त्यो फाइदा भयो। अर्को बिजुली बत्ती पानीहरू सबै अब कि त होस्टेल हामीले तिर्ने भयौँ कि त मिलेर तिर्नुपर्ने भयो होइन। अनि त्यो पनि अब सबै हाम्रो सपोर्टिङ हुने भयो क्या, हामीले पे गरिदिन्छौँ, लिएर पे गरिदिन्छौँ होइन। त्यो पनि एउटा सजिलो भयो। अनि अर्को कुरा होस्टेलमा बस्ने मान्छेको केही पनि नाममा हुने भएन क्या। जापानमा केही कुराहरू नाममा भएर बिल तिरेन भने पछि क्रेडिट कार्ड नदिने अनि मोबाइलहरू नपाउने यस्तो समस्याहरू आउँछ क्या। उनीहरूले टाइममा तिर्न सक्दैन नि त, बुझ्दैन भाषाहरू, कुन कति बजे तिर्ने, कहाँ तिर्ने, कसरी तिर्ने, त्यसले पनि समस्या पारेर आउँछ। त्यो होस्टेलवालामा बस्यो भने त्यो कुरा केही पनि समस्या भएन, दुईवटा भयो होइन। तेस्रो कुरा अब स्टार्टिङमा होस्टेलमा बस्दाखेरि केही पनि लागेन कि, भाडा तिर्यो बस्यो होइन। इन्ट्री फी एक डेढ मान कति अब बेडको केही लाग्ला त्यो आफ्नो ठाउँमा छ, नत्र भाडा तिर्यो बस्यो। तर त्यो चाहिँ अब रुम लिँदाखेरि बस्न मिल्दैन नि त, रुम लिँदाखेरि कति लाग्छ भन्ने कुरा म फेरि रुममा आएर भनौँला कि, त्यो एउटा फाइदा भयो होइन होस्टेलमा। अर्को कुरा जति बेला आफूलाई जान मन लाग्यो आयो बस्यो गयो के, आयो बस्यो गयो, आफ्नो झोला उठायो गयो क्या, जहाँ गए पनि भयो। रुम भयो भने त्यसो गर्न मिल्दैन, सब सामान कहाँ म्यानेज गर्ने कहाँ फाल्ने, तपाईँले त्यो खाली नगराएसम्म जानै मिल्दैन क्या, चाबी लिँदैन। अनि त्यो फाल्नेको लागि पनि एक महिनादेखि कन्सेप्ट बनाउनु पऱ्यो। अब रुम छोड्नु पऱ्यो भने त अब हामी स्टुडेन्ट हो, भोलि सेनमन कहाँ होला, को कहाँ होला होइन, त्यसैले त्यहाँ जान पनि एकदम सजिलो भयो। अनि अब बेफाइदा के त यसको, कमन गर्नु पऱ्यो सबै, टोयलेट पनि कमन, कहिलेकाहीँ अब लाइनै बस्नुपर्ने हो कि अरू आफूलाई मन नपर्ने साथी हुने हो कि, त्यहाँ होस्टेलवालाले त जो पनि राखिदिन सक्छ नि त होइन। अनि त्यसपछि सबै कुरा कमनमा गर्दाखेरि अब कमन कुराहरू चाहिँ अलिकति आफूलाई अप्ठ्यारो हुने मान्छेहरूको लागि चाहिँ अब होस्टेलमा हो हल्ला धेरै गर्न मिलेन, आफूले मन परेको साथी ल्याउन मिलेन क्या, केटीहरू भएपछि केटाहरू ल्याउन मिलेन, केटाहरू भएपछि केटीहरू ल्याउन मिलेन, यो बेफाइदा भयो क्या। अब रुममा के फाइदा भन्ने कुरा भन्छु है त। रुममा फाइदा के, अब यो कुरा गर्न मिल्यो, आफ्नो केटी साथी छ भने ल्याउन मिल्यो, केटा ल्याउन मिल्यो, सबै मिल्यो। हुन त त्यो पनि मिल्दैन, वरिपरिको छिमेकीले कम्प्लेन गर्छ, घरबेटीले पनि अलाउड गर्दैन, तर पनि त अब त्यो ल्याउन अब लुकीछुपी अलिअलि एक दुई दिनको लागि भनेर पनि ल्याउन मिल्यो होइन। अब त्यो फाइदा भयो। अर्को फ्रिडम पनि भयो होइन। अनि अब यसको घाटा त एकदम महँगो छ, 50-60 हजारको रुममा एकजना बस्नै मिल्दैन कि, एकजना बस्न मिल्छ, दुईजना बस्नै मिल्दैन कि। दुईजनाको रुम खोज्ने हो भनेर खोज्न गयो भने 60-70 हजार है, अनि रुमै पाउन सकिँदैन। विदेशीहरूको हकमा चाहिँ अब रुमै पाउन गाह्रो होइन। अब हाम्रो नेपालीहरूलाई अझ भियतनामी र नेपालीहरू अझ हल्ला गर्ने, धेरै उ गर्ने, रक्सी खाने, त्यो खारेहरू बनाउने भएकोले अझ नेपालीहरू भनेपछि अझ नदिने सम्भावना पनि हुन्छ। यो रुम लिँदाखेरिको बेफाइदाभित्र राख्नु यसलाई, किनभने कठिन भएकोले बेफाइदा भने क्या मैले यसलाई। अनि अर्को कुरा चाहिँ अब यसमा बेफाइदा भनेको धेरै पैसा पर्यो, अनि बिजुली बत्ती पानी सबै आफ्नो नाममा गर्नु पर्यो, अनि लास्टमा छोडेर जानु पर्यो, अनि त्यही हो। होस्टेल चाहियो भने यहाँहरूले चाहिँ हाम्रो बुलबुल के तल नम्बर हाम्रो नेपाली टिभीले राखिदिनुहुन्छ, त्यो नम्बरमा चाहिँ कल गर्नुभयो भनेपछि हाम्रो 20-22वटा होस्टेल छ, यहाँहरूलाई जहाँ बस्न मन लाग्यो यदि खाली भएको सन्दर्भमा चाहिँ हामी यहाँहरूलाई उपलब्ध गराउँछौँ। हस् त।